विभिन्न तपाईँको कालखण्ड अब चरण समय केही कुरा अनुसार चाहिँ अब एउटा चाहिँ यो सारांश भन्ने तपाईँको जुन हामीले स्टार्ट अगाडि चाहिँ इन्डियाको एउटा इन्सर्ट्स भन्ने एप हेरेर गरेका थियौँ र एउटा फेसबुक पेजबाट सुरु गरेर आफैले न्युज पढेर समराइज गर्दै त्यो हालेको थियौँ। अनि त्यो हाल्दै गर्दाखेरि चाहिँ अब भाइ र म मिलेर अब सँगै त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने क्रममा थियो। भाइको अब त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ उसको चाहिँ तपाईँको डेथ भयो कोरोनाको कारणले गर्दाखेरि। अनि त्यत्तिकै त्यो प्रोजेक्ट थन्केको थियो। त्यसले मलाई चाहिँ तपाईँको अलिक बेसी सताइरहेको थियो, किन भन्दाखेरि केही गर्न सकिन्छ कि, किनभने त्यो मैले चाहिँ सोचेको एउटा आइडियामा हामीले नामसाम निकालेर काम गरिसकेको थियौँ, मैले त्यसमा चाहिँ केही गर्नुपर्छ कि भन्ने एउटा हुटुटीले चाहिँ त्यो पछाडिले चाहिँ मलाई सरकारी जागिरप्रतिको पनि तपाईँको के भयो भन्दाखेरि त्यति सन्तुष्टिपना मलाई घट्दै जान थाल्यो, त्यति रमाउन छोडेँ। अनि एट the end चाहिँ अब तपाईँको कोही न कोहीले त तपाईँको रिक्स जोनमा त हाम फाल्नै पर्छ केही न केही गर्नको लागि त। त्यही कारणले गर्दाखेरि अब एकचोटिको जिन्दगीमा किन चाहिँ सधैँ सुरक्षा मात्र भनेर बस्ने, सुरक्षित मात्र भनेर बस्ने, बरु आफैले चाहिँ अवसर सिर्जना गर्ने तरिकाले चाहिँ किन काम नगर्ने भन्ने किसिमले मलाई चाहिँ एउटा हुटुटी पैदा हो। अनि त्यो पछाडि मैले अहिलेको सेक्टरमा अब एआई IT सँगसँगै मेरो आइडियाले पनि त्यही अनुसारले गति लिँदै गएको, मैले कन्भिन्स गर्दै गएको, टिम बनाउँदै गएको कारणले गर्दाखेरि अनि मैले होइन अब त म त्यतै जानुपर्छ। अनि एकदम मैले इन्जिनियर पनि भइसकेको थिएँ, अनि त्यो कारणले गर्दाखेरि अब एउटा इन्जिनियर पनि भइसकेको नाताले अनि अब समाजलाई पनि केही गर्नुपर्छ मैले भनेर अनि त्यो पछाडि मैले रिस्क लिएर यता यो IT सेक्टरतिर, अहिलेको ग्रुमिङ सेक्टर अनि त्यतातिर चाहिँ मैले केही योगदान गर्न सक्छु कि भनेर म अनि तपाईँको त्यसबाट एक्कासी घर परिवारलाई नभनिकन, किनभने तपाईँको घर परिवारलाई भनेर अरूलाई भनेर त अब गाह्रै हुन्छ जोड छोड्नको लागि, त्यही भएर छोडिसकेपछि मात्र मैले चाहिँ जागिर छोडेँ भनेर तपाईँको भने। एउटा गल्ती त मैले गरेँ, यो पोडकास्ट मार्फत म उहाँहरूलाई पनि होइन क्षमा माग्न चाहन्छु। तर के छ भने कहिलेकाहीँ डिसिजनहरू त्यसरी पनि आफ्नो पर्सनल डिसिजन लिनुपर्छ आफू सेटिस्फाई नभएपछि भनेर अनि जागिर छोडेर अनि म यतातिर अहिले इन्भल्भ भएँ आफ्नो सपनाको पछाडि।
ओके।